आर्टलाइन नेपालमा आज हामी स्वागत गर्दैछौँ एकजना यङ आर्टिस्ट, जो चाहिँ अहिले प्राइभेट ग्यालेरीहरूमा मजाले एक्जिबिसन गरिराख्नु भएको छ, सोलो एक्जिबिसनहरू। अनि उहाँको अनुभव, उहाँको एक्सप्रेसन, उहाँको आइडिया, उहाँको फिलिङ्सको बारेमा हामी कुरा गर्छौँ र उहाँले अहिले आफ्ना अभिव्यक्तिहरू आफ्नो चित्र मार्फत कसरी एक्सप्रेसन गर्नुभएको छ, त्यसको बारेमा हामी कुरा गर्नेछौँ। उहाँ हुनुहुन्छ हाम्रो मिन थापाजी, तपाईँलाई स्वागत छ।
नमस्ते सबैलाई। Thank you, Hari Om sir, thank you.
Okay, so Artline नेपालमा तपाईँलाई हामी सायद यो दोस्रो इन्टरभ्यू होला।
हजुर, दोस्रो हो सर। पहिला 2025मा पनि हजुरले दिएर अलि मेरो एक्जिबिसनको प्रचार पनि राम्रो गरिदिनु भएको थियो सर। हजुर, यो दोस्रो हो सर।
हामी चाहन्छौँ यङ युवाहरू जसलाई फर्स्टमा अरू मिडियाहरूले रिकगनाइज गरिरहेको हुँदैन, थाहा हुँदैन नि त।
हुँदैन।
यङको बारेमा, पुरानो आर्टिस्टहरूको बारेमा थुप्रैजनालाई थाहा हुन्छ।
थाहा हुन्छ।
तर नयाँ आर्टिस्टहरूको बारेमा चाहिँ थाहा हुँदैन कि। अनि त्यस्तो व्यक्तिहरूलाई कमसेकम हामीले यो एउटा आर्टलाइन नेपालले आफ्नो ठाउँमा एउटा आर्काइभ गरिदियो भने भोलि पर्सिको लागि राम्रो हुन्छ।
राम्रो हुन्छ, हो सर। यो अहिले हामी सुरुमा अलि प्रचार गर्नलाई यो मिडियाले चाहिँ धेरै हामीलाई सहयोग गरेको छ सर। धेरै राम्रो भएको छ सर।
ओके, सो आजको प्रदर्शनी तपाईँको यो ताक्पा आर्ट ग्यालेरीमा भइरहेछ, होइन? योभन्दा अगाडि पनि ताक्पा आर्ट ग्यालेरीमा तपाईँको केही आर्टवर्कहरू भएको थियो। सो त्यो कुन एक्जिबिसन थियो, त्यसको बारेमा थोरै बुझौँ।
हजुर, त्यो चाहिँ ग्रुप एक्जिबिसनहरू भएको हो। मेरो चाहिँ 2013मा पनि एउटा, 2013मा पनि एक्जिबिसन भएको थियो। 2014मा पनि ग्रुप एक्जिबिसनहरू चाहिँ भएको हो। अहिले चाहिँ मेरो यो ताक्पा ग्यालेरीमा चाहिँ एकल कला प्रदर्शनी भइरहेको छ सर। अहिले यो पहिलो सोलो एक्जिबिसन चाहिँ दलाइला आर्ट ग्यालेरीमा चाहिँ ठमेलमा भएको थियो सर, 2025मा। अहिले यो 2026मा चाहिँ ताक्पा ग्यालेरीमा चाहिँ मेरो यो सोलो एक्जिबिसन भइरहेको छ सर।
तपाईँ धेरै एनर्जिक मान्छे, आर्टिस्ट हुनुभयो नि त। एक वर्ष नबितेकन उता पनि सोलो, यता पनि सोलो, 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 ड्याङ ड्याङ हान्ने भने त खतरा एनर्जी हो नि त त्यो भनेको। कहाँबाट ल्याउनुहुन्छ यस्तो एनर्जीहरू?
हजुर, यो चाहिँ यस्तो हो सर, मैले यो पेन्टिङहरू चाहिँ मैले पहिल्यैदेखि रेडी चाहिँ गरिरहेको हो सर। यो अब मलाई मौका मिल्यो, समय मिल्यो भने चाहिँ, सहयोग गर्यो भने, सहयोग पायो भने चाहिँ एक्जिबिसन गर्नलाई चाहिँ म तयारी अवस्थामा चाहिँ बसिरहेको हुन्छु सर।
ओहो, यो कुराहरू त धेरै थुप्रै यङ आर्टिस्टहरूले धेरै कुरा सिक्नुपर्ने हो।
हजुर।
एकदमै धेरै कुरा सिक्नुपर्ने। आफूले आर्टवर्कहरू तयार गरेर राखिरहेको छु, यदि मैले मौका पाएँ भने म ढ्याङ्गै एक्जिबिसन गर्न सक्छु भनेको आफूसित आफूले त एउटा क्यापेसिटी डेभलप गर्नुभयो नि त।
हजुर। हजुर, हो सर।
अरूले अपर्च्युनिटी दिएपछि, अरूले भनेपछि बल्ल म पेन्टिङ बनाउन थाल्छु भन्ने कुरा भन्दा पनि तपाईँको त फरक सोच आयो नि त यहाँ।
हजुर, मैले चाहिँ अब पहिल्यै चाहिँ गरिरहेको हुन्छु सर। अब यहाँ ताक्पामा पनि मलाई आङछिरिङ शेर्पा दाइले, अनि डोल्मा दिदीले, अनि हाम्रो टासी दाइ, छिरिङ दोर्जे दाइ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई गाइडेन्स गर्नुहुन्छ। उहाँहरूको अनुसार चाहिँ मैले चाहिँ यो पेन्टिङहरू चाहिँ पहिल्यै रेडी गरेर राख्यो भने मलाई नै सजिलो हुन्छ। यो पेन्टिङहरू रेडी भयो भने, काहीँ मौका मिल्यो भने, कतै चान्स पायो भने चाहिँ एक्जिबिसन गर्नलाई आफैलाई सजिलो हुन्छ भनेर मैले चाहिँ पहिल्यै रेडी गरेर राखेको हुन्छ सर।
अनि ठिक छ, तपाईँले पेन्टिङ गरिराख्नुहुन्छ होइन, तर यसको ब्याकअप सोर्स पनि त चाहियो नि तपाईँलाई, सपोर्ट, होइन?
हजुर।
अब मानौँ न, फर इक्जाम्पल, तपाईँलाई अरू सोर्स छैन अरे, तपाईँ स्कुल पढाउनुहुन्न वा अरू काम गर्नुहुन्न, अरू इन्कम सोर्स सपोर्टिभ छैन भने पेन्टिङ मात्रै गर्नलाई पनि त कलर किन्नु पर्यो, क्यानभास किन्नु पर्यो।
हजुर। पर्यो, पर्यो।
काठमाडौँमा को खर्चहरू छ थुप्रै, त्यो म्यानेज गर्नु पर्यो।
पर्यो।
यसलाई चाहिँ कसरी जोहो गरेर यतातिर ध्यान दिइराख्नु भएको छ?
यसमा चाहिँ मलाई आङछिरिङ शेर्पा दाई र डोल्मा दिदीले चाहिँ सपोर्ट गर्नुभइरहेछ मेरो आर्थिक अवस्थामा। अनि हरेक यो पेन्टिङ गर्नुलाई चाहिने चिजहरूमा चाहिँ सपोर्ट, सहयोग गर्नुभइरहेछ। यसले गर्दा चाहिँ मलाई धेरै सजिलो पनि भइरहेछ। र मैले यो ताक्पा ग्यालेरीमा एसिस्टेन्टको काम पनि, जस यो एक्जिबिसन हुँदाखेरि चाहिँ हेल्परको रूपमा चाहिँ म काम पनि गरिरहेको त्यसबाट पनि ग्यालेरीले अलि सहयोग गरिरहेछ। त्यसले गर्दा मलाई अलि आर्टमा लाग्नलाई चाहिँ धेरै सजिलो भइरहेछ सर।
कति राम्रो कुरा, यो त धेरै राम्रो कुरा हो नि। यसरी सपोर्ट पायो भने मान्छेहरूलाई, आर्टिस्टहरूलाई एउटा काम गर्नलाई मोटिभेसन हुन्छ नि त।
हो हो
त्यो भनेको धेरै राम्रो कुरा हो, होइन?
धेरै राम्रो हो सर। हो, यसमा पनि अब नेपालमा धेरै आर्टिस्टहरू छन् होइन सर, उहाँहरूलाई पनि सहयोगको आवश्यक परिरहेको हुन्छ। जसले सक्छ उहाँको आर्ट लाइनतिर लाग्नलाई चाहिँ सहयोग गर्नुभयो भने नेपाली आर्टको चाहिँ विकास हुन्छ, नेपाली आर्टिस्टहरू पनि अगाडि बढ्न सक्छन् भन्ने चाहिँ लाग्छ सर मलाई।
तपाईँको पुर्ख्यौली घर चाहिँ कता, जुम्ला?
मेरो पुर्खौली घर चाहिँ मुगु हो सर।
ए मुगु, भन्नुभएको छ।
हजुर, मुगुको खत्याड गाउँपालिका पैखु गाउँ चाहिँ मेरो जन्मस्थान हो सर।
हजुर।
हजुर, त्यहाँबाट चाहिँ म यहाँ आर्टको अध्ययनको लागि चाहिँ म यता।
कसरी इन्सपायर हुनु आर्ट? अब त्यहाँ मुगुको मान्छे अब यस्तो खालको यो कन्टेम्पोरेरी आर्ट गर्नलाई त्यहाँ होला अब परिफेरीमा एउटा आफ्नै फरक खालको आर्टहरू चलिरह होला होइन, लोकल जीवनमा, तर यो कन्टेम्पोरेरी आर्ट त थिएन होला।
हजुर, लोकल जीवन छैन।
कसरी केले इन्सपायर गर्यो तपाईँलाई होइन यो जानुपर्छ, पढ्नुपर्छ, बुझ्नुपर्छ भनेर?
हजुर, म चाहिँ काठमाडौँमा पढ्दाखेरि चाहिँ धेरै स्कुल
के पढ्नुभयो?
सुरुमा चाहिँ म स्कुल लेभल, स्कुल पनि यतै पढेँ होइन सर, काठमाडौँमा पढेँ। काठमाडौँमा पढ्दाखेरि चाहिँ स्कुलबाट पनि यो कलाको चाहिँ कार्यक्रमहरू भइरहेको थियो। त्यसले गर्दाखेरि पनि मलाई अलि आर्टमा लाग्न सहयोग पुग्यो, इन्सपायर म त्यहाँबाट पनि भएँ सर।
ए भन्नाले काठमाडौँकै स्कुलबाटमा पढेको हुनाले त यहाँ त आर्टको चहलपहल भइरहन्छ, त्यसले इन्सपायर गर्यो तपाईँलाई।
हजुर हजुर हजुर, त्यहाँबाट चाहिँ मलाई चाहिँ अब यो आर्टमा लाग्नलाई चाहिँ सहयोग पुग्यो सर, त्यसो अगाडि बढेँ।
अनि यो तपाईँको एक्जिबिसन जुन अहिले चलिरहेछ नि, यसलाई तपाईँको अध्ययनले चाहिँ कतिको सपोर्ट गरेको छ वा के कुराहरू चाहिँ कनेक्सन गरेको छ?
यसबाट चाहिँ मलाई चाहिँ मेरो पेन्टिङहरू नै यो प्रभाववादी टाइपको छ होइन सर। म प्रभाववादी इम्प्रेसनिस्ट आर्टिस्टहरूबाट चाहिँ म धेरै प्रभावित छु। त्यो बेलाको उनीहरूको अध्ययनले गरेर मलाई अहिले पेन्टिङ गर्न अझ सजिलो पनि भइरहेको छ सर। म त्यो युनिभर्सिटीमा उनीहरू त्यो प्रभाववादी आर्टिस्टहरूको बारेमा अध्ययन गराउँथे युनिभर्सिटीमा, त्यसले पनि यो अहिले यो पोइन्टलिजममा अगाडि बढ्न अझ सजिलो भइरहेछ।
मास्टर्स कहिले 19-20मा सक्नुभयो?
हजुर, 2019मा सिद्धियो सर, 18-19मा सिद्धियो सर।
सक्यो। थेसिस त्यसै सँगै बुझाउनु भयो कि पछि?
थेसिस मैले त्यही बेलै बुझाएँ सर, त्यही बेलै मैले थेसिस पनि जस सुराटको बारेमा गरेको थिएँ सर। पोइन्टलिजममै आर्टिस्ट हुन् होइन, ग्रेट आर्टिस्ट उहाँ।
हाम्रो एउटा नेपालमा ट्रेन्ड छ नि, एउटा कुरा तपाईँलाई थाहा छ, यो पोइन्टलिजम भयो, अरू इन्टरनेसनल आर्टिस्टको कपी जस्तो भयो भन्ने कुरा छ नि ट्रेन्ड।
हजुर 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 हजुर,
अनि त्यो सोचलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, इन्सपायर हुन पाइयो होइन सर। उहाँहरूको चाहिँ आर्ट नै कपी गर्न पाइएन, उहाँले दिएको टेक्निकहरू, उहाँले पाएको ज्ञानहरू उहाँले दिनुभएको हो नि त, त्यो चाहिँ हामीले लिन त पाइन्छ होला जस्तो लाग्छ सर।
यस, एकदम हो, यो कुरा चाहिँ एकदमै बुझ्नुपर्छ के।
हजुर हजुर,
जस्तै कुन थुप्रै इजमहरू डेभलपमेन्ट भएको छ नि त, त्यो इजममा हामीले काम गर्न किन नपाउने?
हजुर,
वा फर इक्जाम्पल कसैले एकजना साइकल बनाए, अरूले साइकल चढ्ने कि नचढ्ने?
हो हो, हजुर, नचढ्ने हो,
त्यही साइकल चढ्ने कि नचढ्ने, वा त्यस्तै खालको अर्को साइकल बनाउने कि नबनाउने?
नबनाउने, अझ त्यसलाई डेभलप गर्न पनि सकिन्छ।
हो, हामीले उहाँलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ, किन उहाँ हो यसको अथराइज पर्सन।
हजुर, पर्छ, हजुर, हो, सुरुवातकर्ता चाहिँ उहाँ हो, उहाँलाई चाहिँ हामीले सम्झिनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ सर।
अनि यो एक्जिबिसनमा अहिले तपाईँको थुप्रै खालको एउटा स्टाइल एउटा ठिक छ, तपाईँ राम्रो गरिराख्नु छ, धेरै राम्रो देखेँ हामीले होइन।
हजुर
यहाँ हामी भिडियोमा पनि देखिरहेको हुन्छौँ तपाईँको कामहरू थुप्रै राम्रो छ होइन, स्टाइल वाइज राम्रो भयो। एउटा इन्टरनेसनल रिकगनाइज आर्टिस्टलाई, हिस्ट्रीमा भएको आर्टिस्टको टेक्निकलाई तपाईँले फलो गरेर म आफ्नो तरिकाका काम गर्नु त्यसरी गरिरहेको थियो, धेरै राम्रो।
हजुर हजुर
तर यहाँ थुप्रै सब्जेक्टहरू पाएँ नि त, किन त्यस्तो गर्नुभयो?
हजुर
के त्यस्तो गर्नुपर्ने कारण के थियो? केही न केही त रिजन होला नि।
हजुर, त्यो चाहिँ मैले पेन्टिङ गरेको यो चाहिँ मेरो बाल्यकालको भोगाइहरू, त्यो टाइमको मेमोरीहरू, त्यो टाइमको सुख दुःखलाई चाहिँ मैले आफ्नै तरिकाबाट चाहिँ क्यानभासमा उतार्ने कोसिस गरेको छ।
ए भन्नाले यो डिफ्रेन्ट डिफ्रेन्ट टपिकहरू जति पनि छन् पेन्टिङभित्र, त्यो चाहिँ तपाईँको आफ्नो भोगाई।
टपिकहरू। हजुर हजुर, भोगाइहरू हजुर। जस्तै एउटा पेन्टिङ छ मेरो, गेटअप स्ट्यान्डअप भन्ने पेन्टिङ छ, जुन चाहिँ म काठमाडौँमा बस्दाखेरि जुन बेरोजगार हुँदाखेरि, जुन मसँग आर्थिक अभाव हुँदाखेरि त्यो टाइमको मेमोरीलाई लिएर चाहिँ मैले चाहिँ बनाएको छु सर। एउटा painting get up stand up भन्ने एउटा पेन्टिङ छ, जसमा चाहिँ मान्छे कुनै काम गर्दाखेरि फेलियर भए पनि त्यसबाट हरेस नखाइकन फेरि म अर्को काम गर्न सक्छु, फेरि म उठ्न सक्छु भन्ने भावमा चाहिँ मैले त्यो पेन्टिङ बनाएको छु सर।
त्यो क्राइसिस हुनुको कारण के थियो त त्यति बेला?
त्यसमा चाहिँ जब नहुनु होइन सर, घरको आर्थिक अवस्था राम्रो नहुनु, ब्याक सपोर्ट नहुनु, हरेक किसिमको सर, त्यो भाडा तिर्न नसक्नु कोठाको, त्यो दुःखहरू थियो त्यस्तै।
के परिवेश थियो त्यतिखेर? ठ्याक्कै त्यही बेला चाहिँ कसले सहयोग गरे?
त्यो बेला चाहिँ सहयोग चाहिँ साथीभाइहरूले नै हो, तर त्यति अब साथीभाइहरू पनि त्यस्तै अलि उहाँहरूलाई पनि गाह्रै थियो, जस सक्दो अलि गर्नुभयो। त्यही सम्झना, त्यो मेमोरीलाई चाहिँ मैले चाहिँ जस हामी एक हारेस खानु हुँदैन, हामी लडे पनि फेरि उठ्नुपर्छ भन्ने हिसाबमा चाहिँ त्यो पेन्टिङ चाहिँ प्रेजेन्ट गर्न खोजेको छ।
घरमा अहिले उतातिर को को हुनुहुन्छ मुगुतिर?
मेरो घरमा चाहिँ दिदी हुनुहुन्छ, काका हुनुहुन्छ, आमा बाबा चाहिँ एक्सपायर, बच्चै बेला एक्सपायर हुनुभएको हो, अनि त्यही मामाहरू हुनुहुन्छ त्यस्तै।
अब यो ग्रेट फादर भनेर रिप्रेजेन्ट गर्नुभएको छ, त्यो कुराहरूलाई कसरी एक्सप्लेन गर्नुभयो?
हजुर हजुर।
त्यो कनेक्सन मेमोरीहरूलाई कसरी लिनुभयो र के लाग्छ अहिलेको समाजमा त्यो कुरा?
त्यो चाहिँ कस्तो भनेपछि अहिलेको समाजमा चाहिँ हामीले चाहिँ फादर मदर जुन हामीलाई हुर्काउनु भयो, बढाउनु भयो होइन, उहाँलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, उहाँले देखाउनु भएको बाटोमा हिँड्नुपर्छ भन्ने चाहिँ हो। जुन चाहिँ मेरो पेन्टिङ चाहिँ बच्चा बेला, म बच्चा हुँदाखेरि मलाई त्यति थाहा नहुँदाखेरि होइन, मेरो बाबा चाहिँ इन्डियाको उत्तराखण्डमा चाहिँ काम गर्न जानुहुन्थ्यो, उहाँ एक्सपायर हुनुभयो। अनि त्यो हजुर, त्यसले गर्दा चाहिँ मलाई चाहिँ अहिले चाहिँ फिलिङ्स भयो।
उतै
के फिलिङ्स भयो भन्दाखेरि उहाँ चाहिँ हाम्रै लागि, उहाँको छोराछोरीको लागि चाहिँ राम्रो होस्, उनीहरूको भविष्य राम्रो होस्, उनीहरूको आर्थिक अवस्था राम्रो होस् भनेर चाहिँ उहाँ काम गर्न जानुभएको रहेछ भन्ने चाहिँ मलाई अहिले फिलिङ्स भयो। त्यही भावमा चाहिँ मैले मेरो पेन्टिङहरू चाहिँ यहाँ सिर्जना भएको छ सर।
आमाको माया धेरै भन्छ समाजमा होइन, प्रगाढ हुन्छ, धेरै हुन्छ, कोमल हुन्छ, तर बाबाको माया एकदम स्ट्रङ हुन्छ, कडा हुन्छ।
हजुर हजुर, प्रगाढ, हजुर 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 हजुर
त्यो कुराहरूलाई यदि हामी सूक्ष्म तरिकाले एनालाइसिस गर्ने हो भने आमाको आफ्नो एक्सप्रेसन गर्ने तरिका फरक होला, बाबाको फरक होला, तर त्यो चाइल्ड लेभलमा बच्चा बेलामा बाबाले यस्तो माया गर्छ, यस्तो गरिन्छ, यदि बाबा पनि त्यही तरिकाले एक्सप्रेस भइदियो भए बच्चालाई बुझ्न सजिलो हुन्थ्यो कि।
हजुर, अहो हो,
जुन एउटा परिप्रेक्ष्य छ नि हाम्रो, स्ट्रङ तरिकाले उभिने, कडा हुने, त्यसमा चाहिँ कतिको जस्तो लाग्छ तपाईँलाई?
हजुर,
जस्तो कि एक्सेस, हामी कुनै कुराको बच्चाले एक्सेस दिन्छौँ नि, अनि त्यहाँ बसेर मानव हामीले चाहिँ कुनै बाबाले 10,000 रुपियाँ कमाएर ल्याएको छ अरे, छोराले भन्छ मलाई 5,000 रुपियाँ देऊ, मलाई काम छ होइन, अरू घर छ, तर 10,000 रुपियाँ नै उसले दिने, ल घर तिमीले पनि चल एकचोटि, एक महिना हेर त, यसरी गरेर हेऱ्यो भने के हुने जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, हजुर हजुर।
त्यो बच्चाको लागि जिम्मेवारी बढ्छ कि बढ्दैन कि कस्तो हुन्छ? त्यसको साइकोलोजिकलमा के फरक पर्छ?
त्यस्तो गर्दाखेरि चाहिँ कस्तो हुन्छ मेरो विचारमा चाहिँ बच्चाले चाहिँ त्यो बाबाले गर्ने त्यो तरिका चाहिँ बुझेको हुँदैन। बाबाले गर्ने चाहिँ बुझ्नको लागि चाहिँ अलि आफू पनि त्यही समयमा पुग्नुपर्छ होइन। आमाले त अब तपाईँको तुरुन्तै माया देखाउनुहुन्छ होइन, तुरुन्तै अहिलेको समयमा उहाँ अहिले नै हेर्नुहुन्छ होइन। तर बाबाले भनेको चाहिँ अलि पछि मेरो बच्चाले चाहिँ पछि यिनीहरूलाई चाहिँ के हुन्छ, यिनीहरूको भविष्य कस्तो हुन्छ, यिनीहरूको भविष्यलाई चाहिँ पछिको लागि चाहिँ हेर्नुपर्छ भनेर सोचिरहेको हुनुहुन्छ जस्तो मलाई लाग्छ।
सो अब हामी कुरा गर्दैछौँ, यहाँ कतिवटा पेन्टिङहरू कतिवटा टपिकमा काम गर्नुभएको छ लगभग?
मेरो पेन्टिङ चाहिँ 20वटा छ सर, अनि एउटा स्ट्याचु छ। स्ट्याचु पनि त्यो तपाईँको भर्सनमा छ, आठवटा बन्छ त्यो स्ट्याचुको। यो चाहिँ पहिलो स्ट्याचु हो, पहिलो हो। अनि पेन्टिङहरू चाहिँ मेरो 20वटा छ सर। टोटल चाहिँ 21वटा कामहरू छ सर।
कस्तो चलिरहेछ प्रदर्शनी अहिले? फिडब्याक कसरी कस्तो पाइराख्नु भएको छ?
प्रदर्शनी एकदम राम्रो भइरहेछ सर। अब धेरै मान्छेहरू आउनुहुन्छ, हेर्नुहुन्छ। उहाँहरूले चाहिँ यो पोइन्टलिजम चाहिँ नेपालमा पनि देख्न पाइयो भनेर खुसी व्यक्त गर्नुहुन्छ। त्यसमा चाहिँ खुसी लाग्छ सर।
धेरै राम्रो त्यसो भए। ओके, सो समग्र एक्जिबिसन गरेर लाई चाहिँ तपाईँले कुरा गर्नु पर्दाखेरि कुन तरिकाले कसरी एनालाइसिस गर्नुहुन्छ, आफ्नो एज एन आर्टिस्टिक पर्सपेक्टिभबाट कसरी यसलाई डिस्क्राइब गर्नुहुन्छ आफ्नो चाइल्डहुडलाई पेन्टिङसँग कनेक्सन गरेर?
अब यस्तो हो सर, म मेरो चाइल्डहुडको मैले चाहिँ आफ्नो फिलिङ्सहरू चाहिँ व्यक्त गर्न खोजेँ होइन सर। आफ्नो एक्सप्रेसन, मेमोरीहरू, मेरो भावनाहरू चाहिँ पेन्टिङ मार्फत मैले व्यक्त गर्न खोजेँ। त्यो व्यक्त गरेको भावनाहरू दर्शकहरूले आएर हेरिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो मनमा भएको कुण्ठाहरू चाहिँ अहिले एकदम रिलिज भइरहेछ। मलाई चाहिँ अहिले एकदम आनन्द फिलिङ्स भइरहेछ सर। आउनुहुन्छ, हेर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ, धेरै राम्रो भइरहेछ सर।
यो अलि अझै अलिकति बुझौँ भने टपिक वाइज अलिकति सेयर गर्नु न आइडियाहरू।
हजुर।
कसरी त्यो चाइल्डहुडलाई एक्सप्रेस गर्दाखेरि त्यो प्लानहरू कसरी बनाउनु भयो, स्केचको प्लान की पोइन्टहरू कसरी रेडी गर्नुभयो, त्यसपछि कति टाइमहरू लाग्यो, त्यस्तो कुराहरू अलिक सेयर गरिदिनुहोस् न।
हजुर। हजुर। हजुर, जस्तै मेरो एउटा पेन्टिङ छ सर, जाइन्ट सोल्डर्स भन्ने छ, जुनमा चाहिँ एउटा बाबाले चाहिँ एउटा व्यक्तिले बाबा, जस्तै तपाईँ पनि बाबा हुनुहुन्छ, तपाईँको छोरा पनि बाबा हुन्छ होइन, छोरा भइरहेछ कसैको, कसैको बाउ हुन्छ होइन, मेरो पनि, म पनि कसैको बाउ भइरहेको छु होइन, कसैको छोरा थिएँ, मेरो बाबा पनि त्यस्तै थिए होइन। जुन एउटा व्यक्तिले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ बोकिरहेछ माथि सोल्डर्समा होइन सर, अनि त्यो बच्चाहरूलाई मात्र बोकेको होइन, जुनमा आफ्नो भावनाहरू, जुन त्यो बच्चाहरूको अवस्थाहरू, उनीहरूलाई चाहिने हरेक चिजहरू पनि बोकिरहेको छ सर होइन। आफ्नो इच्छाहरू, चाहनाहरू चाहिँ उसलाई पनि नपोखिकन, बच्चाहरूको अगाडि नपोखिकन आफै ब्यालेन्स गर्दै जुन त्यो आफ्नो सन्तानको लागि चाहिँ समाजमा चाहिँ अगाडि बढ्न खोजिरहेछ, त्यो पेन्टिङ चाहिँ मेरो चाहिँ अलि राम्रो मनपर्ने पेन्टिङमै भनौँ न, मेरो सबै त राम्रै लाग्छ।
त्यो बाबालाई एउटा ऊ दिनुभयो ट्रिब्युट।
हजुर हजुर हजुर, जुन एउटा सन्तानको लागि गरिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ म त्यो पेन्टिङ बनाउन चाहिँ एकदम इम्पोर्टेन्ट ठाने सर।
ठिक छ। अरू मैले तपाईँलाई सोध्न छुटाएका केही कुराहरू छन् जुन चाहिँ आर्टको बारेमा तपाईँलाई सेयर गर्नै पर्छ जस्तो लाग्छ, त्यो के जस्तो लाग्छ तपाईँले सेयर गर्दा?
अरू चाहिँ कस्तो भन्दाखेरि हामीलाई चाहिँ नेपालमा चाहिँ आर्टको अलि सरकारी स्तरबाट, हरेक स्तरबाट चाहिँ आर्टिस्ट नेपालमा धेरै आर्टिस्टहरू छन् सर, धेरै आर्ट कलेजहरू छन्, धेरै युनिभर्सिटीहरूमा पनि भइरहेछ पढाइ। तर आर्ट गरिसकेपछि अब पछि कहाँसम्म पुग्ने, के गर्ने भन्ने चाहिँ एउटा त्यो चाहिँ गभर्मेन्टले एउटा सोचिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ सर।
कस्तो चलिरहेछ त्यसो भए अहिलेको आर्ट यो तपाईँ एक्जिबिसन हुँदै गर्दाखेरि तपाईँको पारिवारिक अवस्था अहिले कस्तो छ?
अहिले चाहिँ ठिक छ सर। अहिले मलाई चाहिँ यहाँ ग्यालेरीबाट पनि सपोर्ट भइरहेछ सर, ताक्पा ग्यालेरीबाट, जुन मलाई आदरणीय दाई, अग्रज कलाकार आङ छिरिङ शेर्पा दाईले पनि सपोर्ट गर्नुभएको छ, डोल्मा दिदीले पनि सपोर्ट गर्नुभएको छ होइन। उहाँहरूको सपोर्टले गर्दा मेरो अहिले आर्थिक अवस्था पनि राम्रो छ, जसले गर्दा मैले अहिले पेन्टिङ सिर्जनामा मात्र पनि लाग्न पाइरहेको छु। यसले धेरै राम्रो भइरहेछ सर अहिले।
अन्त केही जबहरू गरिराख्नु भएको छैन अहिले?
अहिले जब गरेको छैन सर, अहिले ग्यालेरीमा एसिस्टेन्टको काम गरिरहेको छु। धेरै राम्रो भइरहेछ सर अहिले।
ओके, सो अन्तमा अब तपाईँले लागेको कुराहरू, कसैले अब तपाईँले सहयोग गरे होला होइन, कसैले अब पेन्टिङ ह्याङ्गिङ गर्न सहयोग गरे होला, कसैले थुप्रै कुराहरू होला, उहाँहरूले तपाईँले आफ्नो एक्सप्रेसनहरू सेयर गर्न सक्नुहुन्छ।
सबैभन्दा पहिला अग्रज कलाकार आदरणीय दाई आङसिङ शेर्पा दाई, डोल्मा दिदी, काशी दाई, छिरिङ दोर्जे दाई, हाम्रो पूजा सिस्टर, पूजा दुवाल, राशि बहिनी, आयसा बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सपोर्टले, सहयोगले चाहिँ यहाँ ग्यालेरीमा चाहिँ मेरो एक्जिबिसन राम्रोसँग हुन सक्यो। यसको लागि धेरै धन्यवाद। साथै हजुरलाई पनि, हरिओम मेहता सरलाई पनि धेरै धेरै धन्यवाद सर।
मभन्दा नि आर्ट लाइन नेपाललाई धन्यवाद।
आर्ट लाइन, साथै आर्ट लाइन नेपाललाई पनि धेरै धेरै धन्यवाद सर।
ओके, सो धन्यवाद, तपाईँले हामीलाई समय उपलब्ध गराइदिनु।
हजुर, thank you, thank you sir. हजुरले मेरो पहिलो एक्जिबिसनमा पनि हजुरको राम्रो प्रचार भयो, यो पनि राम्रो हुन्छ भन्ने आशा लिएको छु सर। Thank you sir. हजुर।
ओके, सो तपाईँहरूले यदि कसैले आर्ट सिक्नु मन छ भने हामीले चाहिँ एक महिनाको लागि फ्री अनलाइन क्लास गराइरहेछौँ। तपाईँहरू लाइभमा, टिकटक लाइभमा आएर आर्ट क्लास सिक्न सक्नुहुन्छ है।